नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा भोटेकोशी बाढीको वितण्डापछि हामीले जति जनधनको क्षति बेहोरेका छौँ, अर्कोतर्फ भोटेकोशी बाढी आइसकेपछि जलविद्युतमा पनि त्यस्तै समस्याहरू उत्पन्न भएका छन्। यद्यपि राजधानीमा बस्ने हामी बासिन्दाहरूले अहिलेसम्म लोड सेडिङ भोटेकोशी बाढीकै कारण लोड सेडिङ बिहोर्न परेको छैन, तर जम्मा 12वटा आयोजना यो बाढीले प्रभावित पारेको छ। ती 12वटा मध्ये 11वटा जलविद्युत आयोजना र एउटा सौर्य आयोजना छ र त्यसमा करिब 431 मेगावाट बिजुली चाहिँ आपूर्ति अवरुद्ध भएको अवस्था छ। अब यसले दीर्घकालीन असर कति पार्छ, त्यो आयोजना बनाउनका लागि कति खर्च लाग्छ, त्यो स्थिति हेर्दा बडो दयनीय र बडो डरलाग्दो छ। र तथ्याङ्कले के देखाउँछ भने अहिले जसरी जलविद्युत अथवा हाइड्रोसँग सम्बन्धित योजनाहरू छन्, रसुवा र नुवाकोटमा अत्यधिक मात्रामा रहेछन्, जहाँ धेरैजसो हाइड्रोसँग जोडिएका कर्मचारीहरू बेपत्ता भएका छन्, प्राविधिकहरू बेपत्ता भएका छन्, इन्जिनियरहरू बेपत्ता भएका छन्। कति निर्माणाधीन, कति निर्माण सम्पन्न भएका जलविद्युत आयोजनाहरू प्रभावित भए। मैले भनेअनुसार र मैले पाएको तथ्याङ्क अनुसार यति बेलासम्म 431 मेगावाट बिजुली प्रसारण अवरुद्ध भएको छ, 11वटा आयोजना प्रभावित भएका छन् र त्यसमध्ये एउटा सौर्य आयोजना गरेर 12वटा आयोजना चाहिँ यो भोटेकोशी बाढीबाट प्रभावित भएका छन्। अब डरलाग्दो कुरा के छ भने हामीले लोड सेडिङ कति खेप्नु पर्ने हो, त्यो लोड सेडिङ त छँदैछ, यो चाहिँ निर्माण गर्नका लागि अत्यन्तै महँगो र सबै छेद विच्छेद बनाएको छ, यो निर्माण गर्नका लागि कति खर्च हुने हो, डरलाग्दो कुरा यहाँ छ। अर्थतन्त्र आर्थिक अवस्था गए गुज्रेको र दलदलमा रसातालमा पुगेको अवस्थामा जुन वितण्डा हामीले बेहोरेका छौँ, शोकमाथि अर्को झन् पीडा थपिएको छ। यो कुरा कसरी बन्लान्, यसले अझ सेयर बजारमा पनि यसले हानि गरिरहेछ भनिरहेछन्। अर्थतन्त्रसँग यो विषय जोडिन्छ। सेयर बजार त्यसै पनि नाजुक अवस्थामा थियो र हाइड्रोसँग सम्बन्धित सेयर बजारहरू झन् बर्बादी अवस्थामा पुगे भनेर भनिएको छ। आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी वरिष्ठ चार्टर एकाउन्टेन्ट, जसले जलस्रोत सम्बन्धी पुस्तक समेत प्रकाशन गर्नुभएको छ, रत्न संसार श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यी यावत विषयमा केन्द्रित भएर बहस गर्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अत्यन्तै विकराल र भयावह स्थिति फेस गरिराखेका छौँ हामीले। जनको धनको अधिक क्षति भएको छ, अकल्पनीय कुरा भएको छ। म त्यतातिर जानुभन्दा अगाडि यहाँसँग जुन विषयमा म संवाद गर्दैछु त्यसैमा केन्द्रित हुन चाहन्छु। जस्तो मैले अघि तथ्याङ्क सार्वजनिक रूपमा भनेको छु कि 11वटा जलविद्युत आयोजना र एउटा सौर्य आयोजना गरेर 12वटा आयोजना चाहिँ प्रभावित भएको र करिब 431 मेगावाट विद्युत प्रसारण चाहिँ अवरुद्ध भएको तथ्याङ्क आएको छ। यो तथ्याङ्कले समग्र नेपालभरिको हाम्रो जुन विद्युत सेवा प्रवाह छ त्यहाँ कस्तो प्रभाव पार्छ, कस्तो असर पार्छ? यद्यपि तपाईँ हामी काठमाडौँमा बसेर लोड सेडिङ अहिलेसम्म चाहिँ फेस गरेका छैनौँ। यो 431 मेगावाट अब प्रसारण अवरुद्ध हुँदा नेपालको विद्युत प्रसारण लाइनमा यसले के कस्तो असर पार्छ, मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिला त उमेशजी, भोटेकोशीको बाढी प्रकरणमा शहादत पाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र हजारौँ बेपत्ता भन्ने सुनिएको छ, उहाँहरूको चाँडै भेटियोस् भन्ने उहाँहरू सकुशल कामना गर्न चाहन्छु।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes you.
अब तपाईँको प्रश्नको उत्तर तपाईँलाई एउटै वाक्यमा धेरैवटा प्रश्न हाल्नु भएको छ।
यहाँले कटिङ गरेर उत्तर दिन सक्नुहुन्छ।
ठिक छ। अब पहिलो कुरा त अब सबैले देखिरहेछ, 431 मेगावाट त बिजुली उत्पादन बन्द भयो।
हजुर।
तर उपभोग गर्ने हामी कहाँ चाहिँ केही प्रभाव परेको छैन।
तर यो अन्तिम तथ्याङ्क होइन, यो डेटा चाहिँ फेरि परिवर्तन पनि हुन सक्छ।
हुनसक्छ, तर यो जनसाधारणले बुझ्नुपर्ने कुरा के भने अब यो रसुवा नुवाकोटमा तपाईँ उत्पादन हुने बिजुली सबैजसो बिजुली काठमाडौँ उपत्यकामा खपत हुन्छ।
टेन्टेटिभ।
अर्को भाषामा भन्ने हो भने अघि हामी रोल्पा सोल्पा कुरा गर्दै थियौँ, त्यहाँ चाहिँ जलविद्युत आयोजना बनाएका छैनन्, उत्पादन गरेका छैनन्। यहाँ नजिकैमा, काठमाडौँ नजिकमा किन भन्ने पनि प्रश्न आउला।
किनभने सबै मान्छे रोल्पा, रुकुम, सल्यानको मेरो आसपासका मान्छेहरू प्रायः जसो यहाँ हाइड्रो पावरमा काम गर्न आएका बेपत्ता भइरहेछन् कि अहिले पनि।
त्यसको मूल कारणै के भन्दाखेरि बिजुली चाहिँ जहाँ माग छ त्यहाँ नजिक उत्पादन गर्न पाए पर्ता पर्छ, घाटा हुन्न, चुहावट कम हुन्छ। धेरै टाढो ल्याउनु पर्ने चुहावटले तपाईँको घाटा हुन्छ। त्यसले गर्दाखेरि यो यिनीहरू बनाए, यहाँ नै निर्माण गरेको कारणै के भने यहाँ चाहिँ हामी लोड सेन्टर छ भन्छौँ। अब अहिले चाहिँ लोड सेडिङ किन भएको छैन एकछिन विचार गर्नुहोस्। अब 431 मेगावाट बिजुली उत्पादन बन्द भएको छ, तर पनि काठमाडौँ लोड सेडिङ भएको छैन, बत्ती गएको छैन, पोको भएको छैन।
तर असर चाहिँ मैले यहाँसँग कुरा गर्दा गर्दै अर्को एउटा तथ्याङ्क पनि यहाँलाई सेयर गरेँ। 15वटा आयोजनामा प्रभावित भएको, 5वटा निर्माणाधीन, 10वटा चाहिँ सम्पन्न भइसकेका र त्यसमध्ये 753मा चाहिँ असर पारेको भन्ने पनि अर्को तथ्याङ्क छ, तर 431 चाहिँ अवरुद्ध छ।
हो, अब त्यही अब माग र आपूर्तिको कुरा गरौँ न।
त्यो तथ्याङ्कमा
431 आपूर्ति हुन बन्द भयो,
बन्द भयो, अरू चाहिँ क्षति भएको छ।
अवरुद्ध भएको मात्रै कुरा गरौँ, अवरुद्ध भयो भने 431 सानो परिमाण होइन। अहिलेको जलविद्युत क्षमता तपाईँको 4000 4500 मेगावाट छ, त्यो 10% हो। 10% बिजुली उत्पादन भएको छैन, तर यो काठमाडौँमा राजधानी बस्ने कसैले लोड सेडिङ भएको छैन।
लोड सेडिङ भएको छैन,
त्यो के गर्छन् भने यो लोकप्रियतावादको मा त 75 साल यस्तै भएको थियो। तपाईँलाई कतिको याद छ, 75 सालमा एउटा मान्छेलाई सबैले लोड सेडिङ हटायो अरे भने देवत्वकरण गरे, म नाम लिन चाहन्न,
मैले पनि लिएन, मान्छेले बुझिहाल्छन्।
बुझिहाल्छन्। त्यति बेला के गरिरहेको थियो भने त्यति बेला व्यवस्थापन भनौँ सजिलोलाई, त्यति बेला व्यवस्थापनले के गर्यो, लोड सेडिङ अन्त्य भएको काठमाडौँ उपत्यकामा मात्रै, बाहिर भएको थिएन। त्यसले म धेरै बाहिर अझ विशेष गरेर बुटोल भएर गइरहन्थेँ, पूर्व पनि गइरहन्थेँ, त्यहाँ लोड सेडिङ व्यापक थियो।
काठमाडौँमा लोड सेडिङ थिएन।
थिएन, तर मान्छेहरू काठमाडौँमा लोड सेडिङ दङ्ग परे। दोस्रो बदमासी, त्यो मलाई त्यसलाई म बदमासी भन्छु। बदमासी के भएको थियो भने उद्योगहरू तिम्रो नचलाऊ। अब लोड सेडिङ भन्नेले प्रभाव पर्ने साँझ हो, दिउँसो मान्छेलाई थाहा हुन्न, बत्ती नभए पनि फरक पर्दैन, तपाईँलाई फरक पर्ला, गृहस्थलाई फरक पर्दैन, टिभी हेर्नलाई उनीहरूले दिउँसो त्यति हेर्दैन। अनि साँझ उद्योग नचला भनेर उर्दी जारी गरेर उद्योग बन्द गराए। त्यो घातक काम थियो, त्यसमा त्यो घातक काम थियो। उद्योग बन्द गराएर तपाईँको गृहस्थलाई त्यो टिभी हेर्न, फ्रिज चलाउन, तपाईँको के अरे ट्रेडमिललाई दौड्न चाहिँ बिजुली दिएको थियो। अब अहिले पनि के भने दुई अब यथार्थ बाहिर आएको छैन सम्भावना। एउटा अब लोड सेडिङ नहुनुको कारण एउटा चाहिँ पूर्वतिर जस्तै रामेछापको अहिले के लप्चीफेदी, तामाकोसीको बिजुली लप्चीफेदीमा ल्याउनु छ, प्रसार लाइन छ। अब त्यो छिम्तीहरू पूर्वका सबै त्यहाँबाट ल्याउँछ। अब त्यो तामाकोसीको बिजुली चाहिँ पूर्वतिरै गयो भने त्यहाँ जहाँ उपयोग हुन्थ्यो, जस्तै विराटनगरमा उद्योग क्षेत्र छ, त्यो यता तानिरहेको छ यिनीहरूलाई। अझ चाहिँ मर्स्याङ्दीहरूको मर्स्याङ्दी मध्य मर्स्याङ्दी बिजुली छ नि त्यहाँको, त्यो पनि ल्याइरहेछन्। त्योभन्दा पनि अब अहिले सार्वजनिक भएको छैन। अब पक्कै पनि यिनीहरूले लोड सेडिङ नगर्नुको लागि भारतबाट बिजुली किनिरहेछ र भारतले यस्तो बेला महँगो बेच्छ। यो माग र आपूर्तिको हिसाब एकछिन बुझ्नु उमेशजी, नेपालबाट बिजुली निर्यात हुने बर्खामा हो।
हामीले बेच्ने बेला त यो थियो नि त, भारत आजभोलि त भारत बेचेका थिएनौँ हामीले।
वाक्य एकचोटि सम्झिनु, वाक्य खेर जाने वाक्यांश, हामी खेर जाने भनेर यति बेला भारतलाई बेच्थ्यौँ,
गुइयाको मोलमा बेच्थ्यौँ
हो, छिन्कीको मोलमा बेच्थ्यौँ। तर भारतमा यति बेला के छ, चरम गर्मी छ, पानी परे पनि गर्मी हुन्छ, त्यहाँ चाहिँ बिजुलीको माग अत्यधिक छ, त्यहाँ बिजुली भाउ महँगो छ। अब यस्तो बेलामा प्राधिकरणले भारतमा बिजुली किन्यो भने धेरै महँगो पर्छ। आजभन्दा 3-4 वर्ष अगाडि युनिटको 38 रुपियाँमासम्म किनेको थियो नेपालले।
नेपालले। अघि बेच्दा कतिमा बेच्छ? 6-7
त्योभन्दा अझ कति 36 पैसासम्म बेचेको छ। यो तपाईँको यो के अरे बजार व्यवस्थापन हामी के भन्छ, एउटा स्पट मार्केट हुन्छ, अर्को चाहिँ लङ टर्म एग्रिमेन्ट अन्तर्गत त्यसरी चाहिँ महसुल तोकिएको हुन्छ।
तर अचानक तपाईँलाई बढी चाहियो भने अनि अचानक तपाईँले माग गर्नुभयो भने उसले बढी मोल खोज्छ। त्यो व्यापारीले गर्छ नि। अब त्यो सामान हाहाकार भयो भने के गर्छ? छैन छैन लुकाउँछ अथवा कर गऱ्यो भने अलिक महँगोमा दिन्छ। त्यही हो नि। अहिले तपाईँ भारतबाट किनिरहेको हुनुपर्छ र किने हो भने भारतले चर्को मूल्य लिइरहेको हुन्छ स्पट मार्केट हुनाले। त्यही त्यो सबै गरेर अहिले यो राजधानी यहाँ लोड सेडिङ मुक्त गरिराखेको छ।
भन्नुको मतलब यहाँले शङ्का गरे अनुसार 431 प्रसारण अवरुद्ध भइरहँदा, उत्पादन बन्द भइरहँदा त्यो प्रसारण त आएको छैन हामी कहाँ, तर बत्ती त बलिरहेछ, गएको छैन।
उत्पादन बन्द भयो, आउने कुरै भएन, गएको छैन,
यसको पछाडि के हुन सक्छ भने राजधानीले चाहिँ लोड सेडिङ भनेर नकराओस्, नचिचाओस्, नबोलोस् भनेर सरकारले पूर्वतिर जाने बत्ती चाहिँ यतातिर डाइभर्ट गरे हुनसक्छ, उतातिर लोड सेडिङ भएको हुनसक्छ,
अथवा गण्डकीको पनि यता ल्याएको हुनसक्छ,
यता ल्याएको हुनसक्छ। अर्को कुरा इन्डियाबाट महँगो पैसा हालेर ल्याएको हुनसक्छ। योमा यहाँ विश्वस्त हुनुहुन्छ?
होइन, उसले
होइन, 431 मात्रै जाँदाखेरि त हामीलाई पुगे पनि त हुनसक्छ नि। हामीले त हिजो कति थियो र त्यो 75 सालमा लोड सेडिङ हुँदा 2500-2600 मेगावाट पनि थिएन, कति 1600-1700 मेगावाट थियो होला टेन्टेटिभ।
होइन, त्यो त 49 सालमा 230 मेगावाट मात्रै थियो। अब त्यो त त्यो इतिहासमा नजाउँ, होइन,
तर पुगे पनि हुनसक्छ नि, किनभने यो बेला छेलो खेलो भएर खेर जाने पनि त हो नि हाम्रो समय।
खेर जानु र आवश्यकता पूर्ति, हेर्नुहोस् फेरि खेर कहिले जान्छ, कतिखेर दिउँसो केही खेर जान्छ, राति धेरै खेर जान्छ, साँझ त पुग्दैन नि त, फेरि साँझ पुग्दैन नि त। साँझ जति बेला सबैले घरमा बत्ती बाल्छन्, सबै टिभी चलाएर बस्छन्, त्यति बेला तपाईँको बिजुली पुग्दैन नि। त्यसले गर्दाखेरि अब यो पूर्वको बिजुली पूर्वमै उपभोग गर्न दिएको भए, अब गण्डकी छ, पोखरामा उद्योगहरू छ, ती उपभोग गर्न दिएको भए उद्योग चल्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो, उत्पादन हुन्थ्यो।
तर त्यो असन्तुष्टि र त्यो समाचारहरू त सार्वजनिक भएको छैनन् यति बेलासम्म। यो त
अहिले फुर्सदै पाएको छैन कसैले पनि, अब त्यो अलिक ढिलो होला। अब
भने तपाईँ चाहिँ कन्फर्म हुनुहुन्छ?
एक कदम अगाडि तपाईँ दौडिरहनु भएको छ, मलाई घिच्याइरहनु भएको छ। तर भन्नुहोस् न, काठमाडौँ लोड सेन्टर मान्ने हो भने काठमाडौँ आपूर्ति हुने बिजुली यही नुवाकोट र रसुवाकोट बिजुली हो। काठमाडौँमा जलविद्युत आयोजना छैन, छ टुकुचामा छैन, धोबीखोलामा छैन।
ए, त्यो बिजुली इङ्गेज हुने ठाउँ नै यही थियो,
यही थियो नि। लोड सेन्टर नजिक उसको लागि यही थियो।
भने यो त गम्भीर छ, यो भित्रको अहिले लोड सेडिङ नहुनुको पछाडि
धेरै गम्भीर छ। तर अब कसैको ध्यान यता जानेवाला छैन। त्यतिमाथि फेरि अब राज्य सञ्चालक भनौँ न, पहिलेका राज्य सञ्चालक पनि राजधानीलाई लोड सेडिङ मुक्त गरेर दङ्ग परेर बसे र कला कला देवको तोकर पनि गरे। अब अहिले पनि त्यही छ, मान्छेले लोड सेडिङ भएको देखाएको छैन, आनन्द छ। तर यसको अन्तर्यता के हो भने तपाईँको पूर्वको बिजुली अथवा गण्डकीको बिजुली चाहिँ यहाँ गरियो र त्यता उद्योगहरू सायद बिजुली पाएको छैन, कम पाउँछ।
यता डाइभर्ट गरिएको छ। भने यो त बडो डरलाग्दो, बडो विचित्र, बडो कहाली लाग्दो अवस्था भयो बिजुलीको हिसाबले। अब यसलाई अझै म कहाँ जान चाहेँ भने यो केही समयको लागि बर्खाको समयमा बन्द भएको पनि होइन, सानो सानो बाढी आएर है, यो टर्बाइन नचलेर टर्बाइन बिग्रेर बन्द भएको पनि होइन, त्यो केही समयमा बन्द थियो होला। अब कुरा गरौँ कि तपाईँले भनेको जस्तो काठमाडौँलाई, ललितपुरलाई र भक्तपुरलाई अथवा यो डेन्सिटीलाई धान्ने बिजुली त्यही थियो, तर त्यहाँ यस्तो तरिकाले क्षति भएको छ कि कर्मचारीहरू अहिलेसम्म सम्पर्कमा छैनन्, इन्जिनियरहरू सम्पर्कमा छैनन्, त्यो छेद विच्छेद छ। कति तथ्याङ्क अझ सार्वजनिक भएर आउने हो, कति क्षति भएको छ, कुन स्तरको क्षति भएको छ। यहाँ त हामीले अहिले अवरुद्धको मात्रै कुरा गरेका छौँ, त्यो के कारण अवरुद्ध भएको छ, त्यहाँ बर्बादीको कारण कति छ, त्यो त हेर्न बाँकी छ। अब यो ठ्याक्कै 431 अथवा अर्को तथ्याङ्क अनुसार 753 चाहिँ अझै अवरुद्ध, 400 चाहिँ हाम्रो चाहिँ क्षति,
431 चाहिँ सञ्चालनमा रहेको बन्द, निर्माणाधीन पनि क्षति भएको छ।
बन्द, क्षति भएको छ। भनेपछि यसले दूरगामी पार्न सक्ने असर यो कहिले एकछिनको लागि पूर्वले मान्ला, एकछिनको लागि पश्चिमले मान्ला डाइभर्ट गरिदिँदाखेरि। अब यसले दूरगामी असर र दीर्घकालीन असर चाहिँ कहाँ कहाँ पार्न सक्छ, यी चाहिँ कन्स्ट्रक्सन बनाउनका लागि के के अप्ठ्यारो हुन सक्छ?
उमेशजी, पहिलो कुरा त यदि अब तपाईँको पूर्वको ल्याएको भए पूर्वको उद्योगहरू बन्द हुन्छन् अथवा कम समय सञ्चालन हुन्छन् अथवा त्यहाँ काम गर्ने मान्छेले रोजगारी कम पाउँछन्, ज्याला कम पाउँछन्। त्यस्तै अब गण्डकीतिरको ल्याएको भए अवस्था त्यही नै हुन्छ। गण्डकीमा तपाईँको मर्स्याङ्दी छ, मध्य मर्स्याङ्दी छ, अब त्यही नै हुन्छ। अब तपाईँले यो कहाँसम्म जान्छ भन्दाखेरि त अब यो फेरि यसको लागि ज्योतिषीले काम गर्दैन। यो 431 मेगावाटलाई जीर्णोद्धार गरेर सञ्चालन ल्याउन कुनै चाँडो पनि हुनसक्छ। अब कति कति ध्वस्त भएको छ, कति बिग्रिएको छ, त्यसमा भर पर्छ।
अब तपाईँलाई म सानो एउटा तथ्याङ्क
अनि अर्को निर्माणाधीन पनि त्यही नै भयो। निर्माणाधीन अब भनौँ न, कुनै चाहिँ अब यो हिउँददेखि बिजुली आउने थियो भने पनि त्यो निर्माण गर्दा गर्दै बिग्रे, ध्वस्त भएपछि अब फेरि त्यसको अब सञ्चालन आउन अर्को 3-4 वर्ष बढी लाग्ने हुनसक्छ।
भने म एउटा सानो तथ्याङ्क यहाँलाई सुनाइदिउँ। प्रभावित आयोजनामा 111 मेगावाटको रसुवा गढी प्रभावित छ, 78 मेगावाटको सालासुङ्गी सान्जेन प्रभावित छ, 14.8 मेगावाटको माथिल्लो सान्जेन प्रभावित छ, 42.5 मेगावाटको सान्जेन प्रभावित छ, 22 मेगावाटको चिलिमे प्रभावित छ, 20 मेगावाटको लाङटाङ प्रभावित छ, 60 मेगावाटको माथिल्लो त्रिशुली 3A प्रभावित छ, 14.8 मेगावाटको माथिल्लो मैलुङ प्रभावित छ, 5 मेगावाटको मैलुङ प्रभावित छ, 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट लगायत प्रभावित छन्। मैले भनेको यो जुन यिनीहरूको चाहिँ ऱ्याङ्किङ छ यो हिसाबले अब क्षति त कति भएको छ यहाँले देख्नु भएको पनि छैन, म पनि गएको छैन, हेरे हो। एउटा चान्चुन एउटालाई चाहिँ मर्मत गर्न कति समय लाग्छ? मैले भनेअनुसार जस्तै 111को सबभन्दा ठुलो रहेछ।
होइन, मर्मत गर्ने भनेकै तपाईँको कति बिग्रिएको छ त्यसलाई मर्मत गर्ने हो। त्यसमा त्यो पनि अहिले भन्न सकिँदैन।
भन्न सकिँदैन, अब खर्चको हिसाबले
कति बिग्रिएको छ हेर्नु पर्यो। अब खर्चको हिसाबले पनि फेरि यो भन्नुहोस् न, अहिले बजारमा के भन्ने गरिन्छ भने 1 मेगावाट बिजुली उत्पादन गर्नलाई 20 करोड खर्च गरेर आयोजना बनाउनु पर्छ भन्छ। अब 431 मेगावाट भनेको तपाईँको 80-90 अर्ब रुपियाँको कुरा भयो। तर त्यो 100% ध्वस्त भएको भए कुनै 100% 100% भएको हुनसक्छ, कम भएको हुनसक्छ।
तर प्रायः त त्यस्तै देखिन्छ है, हेर्दाखेरि त बिजोगै अवस्था छ।
अहिले यहाँ बसेर भन्न सकिँदैन। अब अब कुनै त भूमिगत संरचना छन् सायद भूमिमा, अब त्यो हेर्नुहोस् न, अब भूमिगत विद्युत गृह छ भने यदि त्यहाँ बाढी नपस्यायो भने केही पनि भएन।
स्तर हेर्दाखेरि
अब बाढी पस्यायो भने त त्यो टर्बाइन जेनेरेटर पनि काम लाग्दैन। त्यो अहिले भन्न सक्छ, त्यो हेर्नै पर्छ, त्यो प्राविधिकले हेर्नुपर्छ।
भने टेन्टेटिभ 80-90 अर्ब चाहिँ तपाईँले
80-90 अर्ब लागतको चाहिँ आयोजनाहरू सञ्चालनबाट बाहिर भयो।
क्षति देखियो। यो आयोजनाको प्रकृति अनुसार चाहिँ यसको क्षति, आयोजनामा भएको क्षतिको प्रकृति अनुसार यसको लागत लाग्ने हो अब?
यतिसम्म अनुमान गरियो, तर त्योभन्दा कममा तयार हुनसक्छ। अझ तपाईँको सम्पूर्ण क्षति, कुनै आयोजना सम्पूर्ण क्षति भएको हो भने त्यसलाई त सुरुवात निर्माण गर्नुपर्ने। अहिले बजार भाउ बढाएको छ, मेगावाटको 20 नपुगेर 25 करोड पर्ला कि 30 करोड पर्ला कि, यो अहिले भन्न सकिँदैन। जस्तै तपाईँको फेरि यो अर्को महालेखा परीक्षकले निकाले आँकडा के छ भने 2-3 वर्ष अगाडिको प्राधिकरण र प्राधिकरण मातहतको विद्युत आयोजनाको प्रति मेगावाट 36 करोड रुपियाँ लागेको थियो, जबकि निजी क्षेत्रको 16 करोड मात्र लागेको छ। अब यो तपाईँले जुन रसुवागढी सान्जेन नाउँ लिनुभयो नि, त्यो सबै प्राधिकरण हो। चिलिमे चाहिँ तपाईँको 11 करोडमा निर्माण भएको थियो, राम्रो मध्ये त्यो हो। अब रसुवागढीहरू सबै महँगो निर्माण भएको हुन्।
हजुर।
त्यसैले कति लाग्छ भनेर चाहिँ अब त्यो कति बिग्रिएको छ भन्ने आकलन गरेर अनुमान इस्टिमेट गरेर हेरेपछि मात्र थाहा हुन्छ। अहिले तपाईँले मैले यहाँ बसेर अनुमान गर्न सकिँदैन।
अब यो हामीले यो त भौतिक क्षतिको कुरा गर्यौँ, अब जनको क्षति हेरौँ है, इन्जिनियर, कामदार, अब त्यहाँ काम गर्ने कर्मचारी, कति थुप्रो मान्छेहरूको अहिले पनि हताहती छ,
बेपत्ता पनि छन्।
असर त जनमा पनि पार्यो नि। भोलि यो जुन हामीसँग चाहिँ शक्ति थियो, जनशक्ति, त्यसको अभाव पनि त खड्किला नि अब भोलि काम गर्दाखेरि।
जनशक्ति, अब त भइहाल्छ नि। फेरि यो अनुभवी जनशक्ति हो यिनीहरू। यिनीहरू भने भर्खर जहाँ परीक्षा पास गरेर आएर प्रमाणपत्र लिएर आएका होइनन्। यिनीहरूको क्षति भने त देशको लागि ठुलो क्षति हो। त्यो अपूरणीय क्षति हो। त्यसको हिसाब मसँग छैन, तपाईँसँग हुँदैन।
यसले दीर्घकालीन रूपमा नेपालको अर्थतन्त्रमा पार्ने असर, तपाईँ त अर्थशास्त्रको नि विद्यार्थी, एक त नेपालको सेयर बजार त्यसै पनि रसातलमा पुगिरहेछ, अर्थतन्त्र रसातलमा पुगिरहेछ। यो हाइड्रोमा अलिकति मान्छेहरूको आशा थियो क्या, र सेयरमा मान्छेहरूले धेरैजसो हाइड्रोमा लगानी गरे पनि हामी देख्थ्यौँ, सेयर बजारमा हाइड्रोको सेयर पनि अलि उच्चतममै देखिन्थ्यो। अब एक त सेयर बजार आफै रसातलमा पुगेको छ। म चार्टर्ड एकाउन्टेन्टको विद्यार्थी भए हुनाले मात्रै सोधिरहेको छु, तपाईँ विज्ञ नभन्नुहोस् भन्नुहुन्छ फेरि होइन। नेपालको अर्थतन्त्रमा त्यसै पनि अर्थतन्त्र डामाडोल भएको अवस्थामा यो बाढीले अथवा सेयर बजारमा भनौँ हाइड्रोसँग जोडिएका र अर्थतन्त्रमा दूरगामी के असर पार्न सक्छ?
उमेशजी, अब सेयर बजारबारे चाहिँ मेरो अलिक फरक धारणा छ। अब सेयर बजारले दुईवटा कुरा प्रतिबिम्बित गर्नुपर्थ्यो। एउटा जुन कम्पनीको सेयर हो त्यो कम्पनीको उपलब्धिबाट, अर्को देशको अर्थतन्त्रबाट। अब देशको अर्थतन्त्र त अहिले रसातलको डिलमै छ, रसातलमा पुग्ने मात्र लागेको छ। त्यो हिसाबले तपाईँको अहिले तपाईँको 2500 भने पनि बढी हो मेरो हिसाबले।
एकदम त्यो फुलिएको भन्छन् कि मान्छेले, मोटाएको होइन, फुलिएको,
बेलुन जस्तै हावा फुलाएको है। अब तपाईँको कम्पनीको अनुसार कुरा गर्ने हो भने मैले अघि एउटा उदाहरण दिन चाहन्छु, जस्तै माथिल्लो तामाकोशी। माथिल्लो तामाकोशी यिनीहरूले तपाईँको 35 अर्बमा तयार पार्नुपर्ने आयोजना थियो, 90 अर्ब खर्च गरे हगि।
बाफ्रे
बाफ्रे। तर सेयर बजारमा खेलाडीहरू यस्ता बदमास छन्, त्यो आयोजना निर्माण सम्पन्न नभइकन त्यसको सेयरको मूल्य 900 पुर्याएको थिए, 900। अब अहिले तपाईँको 90 अर्ब लाग्यो, अब कहिले उसले लाभांश बाँड्न सकिँदैन भन्ने प्रश्न भइसक्यो। त्यो पनि उसको सेयर बजार अब आजभन्दा अगाडि, हिजोभन्दा अगाडि भनौँ न, तपाईँको 200-250 पुगिरहेको थियो। जुन कम्पनीले अब आगतमा कहिल्यै लाभांश बाँड्न सक्ने अवस्था छैन, त्यस्तो कम्पनी 200-250 मूल्य हुन्छ भने मेरो हिसाबले त म त त्यसको सेयर 100 रुपियाँ पर्ने सेयर, 100 रुपियाँको सेयर 10 रुपियाँ दिए पनि म किनिदिनु थिएँ होला। तर सेयर बजार यस्तो अचम्मको छ कि यो खेलाडीहरूले खेलाएर चङ्गा उडाएर उडाएर बस्छन्। त्यसैले सेयर बजारको चाहिँ म कुरै गर्न चाहन्न। सेयर बजार यो दुई चारवटा
होइन, त्यसमाथि पनि हाइड्रोको सेयरमा अलिकति मान्छेको आशा थियो, त्यसमाथि हिजो चाहिँ जुन तरिकाले बाढी आयो त्यसपछि त्यो सेयर पनि भत्तै घट्यो क्या।
त्यसरी यो के भन्छ सामान्यीकरण गर्नुहुन्न उमेशजी, किनभने अब चिलिमे, अब चिलिमेको सेयर चाहिँ घट्छ, चिलिमेको सेयर घट्छ, तर रसोगढीहरूको त सेयर आइपिओ भएको छैन क्यारे। त्यसैले सेयर बजार सामान्यीकरण गर्न भएन।
यो अरू अरू ठाउँकोलाई असर पार्दैन? अरू ठाउँको हाइड्रोलाई
किन पार्ने? तपाईँको जस्तै अब बिपिसीको त्यहाँ आँधी खोला छ, झिमरुक छ, उसलाई त त्यहाँ केही बाढी गएको छैन, उसको आम्दानीमा केही फरक पारेको छैन, उसको सेयर किन घट्ने? घटायो भने त्यो खेलाडीले घटायो भन्छु म। जुन कम्पनीमा क्षति भएको छैन, तपाईँको नाश भएको छैन, घाटामा गएको छैन, ऊ किन घट्ने? यो त तपाईँको यो छिपाको घैँटो फुट्या जस्तै गरेर ल घट्यो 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 बढी बढी भन्छन्। ठिक छ, यो 431 मेगावाट मध्येका जुन जुन चाहिँ आइपिओ भएको थिए त्यसको चाहिँ घट्यो भने म त्यो चाहिँ सामान्य मान्छु, त्यो स्वाभाविक मान्छु म। त्यो बाहेकका तपाईँको हाइड्रोको आइपिओ के अरे सेयर चाहिँ घट्यो भने त्यो चाहिँ खेलाडीले खेलाएको भन्छु म। त्यो अरू हाइड्रोको सेयर घट्नु, मूल्य घट्नु पनि जरुरी छैन नि।
अब जस्तो यहाँ यो विषयमा बोल्न चाहनुहुन्छ चाहनुहुन्न, यहाँको इच्छाको कुरा रह्यो, तर यहाँले पानी सम्बन्धी पुस्तक लेखे हुनाले मलाई कहिलेकाहीँ यो विषय सोध्न मन लाग्छ। प्रायः म यहाँसँग विद्युतसँगै विषयमा कुरा गर्छु। पानीका फेरि बहुआयामिक महत्त्व छन्। हामीले पानी भन्दा बित्तिकै बिजुली भनेर भन्छौँ। यहाँको पुस्तकले धेरै कुराहरू त्यहाँ प्रश्न पनि पारेको छ। जस्तो भोटेकोशीमा एक वर्ष अगाडि पनि आएको थियो कि बाढी, नआएको होइन। यति छिटो यो रफ्तार जुन तरिकाले आयो नि, यहाँ पानी सम्बन्धी पुस्तक लेखेर जलविद्युत सम्बन्धी व्याख्या विश्लेषण गर्ने भावनाले यहाँलाई के लाग्छ?
हेर्नुहोस्, अब मैले मेरो किताब आर्थिक वित्तीय मात्रै पाटो हो।
यसको वैज्ञानिक कारण त होला नि, यस्तो
अब त्यो किन भयो भनेर मैले अनुमान गर्ने कुरा आएन। अब त्यहाँ चाहिँ अब कसैले चाहिँ हिमताल विस्फोटन भएको भन्छन्। अब तपाईँ म दुवै चिन्छु, बिसिआई, उहाँले दिपकजीले बिसिआरी कुरा गर्नुभएको छ, बिसिआरी सुन्नुभएको छ? बिसिआरी भनेको के भन्छ तपाईँको नदी बगिरहेको नदीमा अब कुनै पनि कारणवश यो पहाडको
खसेर पानी थुनिएर
खसेर पानी थुनिन्छ। थुनिएपछि पानी त तपाईँ ठुलो सरोवर ताल बन्यो, अनि त्यो पानीको वेग त थाम्न सक्दैन, अनि त्यो थुनिएको ढिस्को तपाईँको कुनै कारणले हट्यो भने अनि अचानक बाढी आउँछ। त्यसैले दिपकजीले चाहिँ बिस्यारी भनिरहनु भएको छ, अरूले चाहिँ तिब्बतको हिमताल विस्फोटन भएको भनिरहेछ, अझ कसैले चाहिँ के भनिरहेछ भन्दाखेरि हिम पहिरो। अब हिम नदी हुन्छ नि, हिम नदी त तपाईँको पानी नदीमा पानी एकदम छिटो बग्छ, तर हिम नदी बगेको हुन्छ, तर अब एक वर्षमा 1 इन्च बग्छ अथवा त्यस्तो बग्छ। तर अहिले जुन तापक्रम बढिरहेछ संसारभरि नै, त्यसले गर्दाखेरि हिउँहरू बिस्तारै पग्लन थालेछ। अब एउटा थ्योरी के आएको छ भने ठुलो ढिको हिउँ चाहिँ त्यो हिमतालमा खस्यो, अनि त्यसपछि त्यो पानी अनि त्यहाँ अनि त्यो हिमताल भनेको तपाईँको यो पर्माफ्रस्ट भनेको हुन्छ, त्यो चाहिँ हिउँ नै ढिक्का बसिरहेको हुन्छ।
यो त्यसो भए फ्ल्यास फ्लड पनि भन्दो रहेछ यसलाई, होइन?
होइन, फ्ल्यास फ्लडलाई त पानी परेको थिएन, पानी परेको थिएन नि, फ्ल्यास फ्लड हो, तर पानी परेर आएको होइन।
तर एउटा कुरा, एउटा टाइम्स म्यागजिनले चाहिँ के लेख्यो भने त्यहाँ चाहिँ बिहान चाहिँ 4 पोइन्ट कति समथिङको भूकम्प गएको थियो।
त्यो अर्को थ्योरी छ। 4.4।
चारको।
4.4।
8 बजेर 37 मिनटमा त्यो भूकम्प गएको थियो।
गएको थियो। त्यसले गर्दाखेरि जमिन अलिकति ढाँचा फाटियो। त्यो ढाँचा फाटेको चाहिँ त्यो तपाईँको तालमा खस्यो।
पहिरो गयो। अनि त्यो थुनियो।
खस्यो र थुनिएर अनि खुलेपछि अचानक बाढी आयो।
त्यो विस्फोट भयो। अब के हो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छैन, हिम नदी हो।
यसलाई समय लाग्छ, केही दिन लाग्छ। अब यो चाहिँ अब वैज्ञानिकहरूलाई छोडौँ, यो चाहिँ मेरो उसमा परेन।
हजुर, तर हामी चाहिँ नि जस्तो छ नि, हिम श्रृङ्खलाको काखमा बसेका छौँ, तल्लो तटीय क्षेत्रमा हाम्रा घर बस्तीहरू छन्, हामीले अलिकति लापरवाही गरे हो। यो हिमनदी विस्फोट हुन्छन्, हिमनदी विस्फोट भएपछि माथिबाट ठुलो बाढी आउँछ भन्ने कुरा त अनुमान हुन्छ। फेरि त्यो क्षेत्रमा सूचना प्रणाली पनि हामीले लागू गरेनौँ, साइरन पनि जोडेनौँ, यस्ता कुराहरू चाहिँ हामी अलिकति चुक्या हो अथवा चिनलाई दोष लाउने काम पनि भइरहेछ। चिनले उताबाट प्रष्टीकरण पाइरहेछ, हाम्रो क्षेत्रको कुरा पनि होइन, हामीसँग जोडिएको कुरा पनि होइन, हामीले सूचना दिए। मैले यो विषय मात्रै सोधेँ है हजुरलाई।
ठिक छ। यो एउटा हिमताल अहिले पनि छ, छोरोल्पा भन्ने, यो
बडो व्यापक चर्चा हो त्यसको जहिले नि।
हगि। अब यो खिम्ती आयोजनामा पनि आबद्ध थिएँ कुनै कालखण्डमा। अनि त्यो खिम्ती आयोजनामा तपाईँको काम गरिरहँदाखेरि त्यहाँ एउटा हिमताल विशेषज्ञ निस्किएर उसले के भन्यो भने त्यो छोरोल्पा विस्फोटन हुनसक्छ, त्यो विस्फोटन भयो भने तामाकोसी किनारे सबै बगाउँछ, त्यो आयोजना खिम्ती पनि बगाउँछ भन्यो।
हो, सनसनी फैलियो नि त्यति बेला त है यो कुरा।
व्यापक फैलायो। यो तपाईँको 53-54 सालको कुरा हो है, फैलायो। अनि पछि त्यो खिम्ती आयोजनाका मान्छेहरू पनि आतङ्कित भए। अब कसोमा पनि भयो भने अब आयोजनामा काम गर्नेहरू अब दिनभरि आयोजनाको त्यो आयोजनामा त्यहाँ क्याम्प साइट छ, त्यहाँ बस्ने निवासहरू छ, दिउँसभरि निवासमा बस्ने अथवा अफिसमा बस्ने, रात परेपछि डाँडामा तपाईँ पाल टाँगेर बस्ने,
बाढी आउँछ भनेर।
बाढी आउँछ भनेर। अनि तपाईँ यो के अरे अर्ली वार्निङ सिस्टम भन्छ। अनि त्यति बेला म आफै संलग्न भएर हामी के गऱ्यौँ भने यो सेटेलाइट, त्यति बेला सेटेलाइट फोन भन्ने निकै गाह्रो थियो। अब अझ माओवादीले के अरे सशस्त्र द्वन्द्व सुरु गरिसकेको थियो, सेटेलाइट फोन मगाउन गाह्रो हुन्थ्यो। तर अब त्यति बेला त्यो अब नर्वेजियनहरू र जनरल म्यानेजर अङ्ग्रेज थियो, के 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 गरे 6-7 वटा सेटेलाइट फोन काँधमा बोकेर ल्याए। अब यो सेटेलाइट फोन चाहिँ पहिला आयात गर्नु अगाडि अनि आयात गरिसकेपछि भन्सारमा राखेर भन्सार महसुलहरू तिरेर छुटाउनु पर्ने हगि। अनि त्यो के भयो भने त्यति बेला यति तपाईँको कोको होलो थियो, त्यति बेला चाहिँ प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द थिए, अनि उप प्रधानमन्त्री वामदेव गौतम थिए। अनि अब त्यति बेला त्यो अङ्ग्रेज थियो जनरल म्यानेजर, अब उसले त अब कुरा बुझाउन सक्ने कुरै भएन, उसको नाममा अपोइन्टमेन्ट लिइन्थ्यो, म जान्थेँ, कुरा म गर्थेँ। लोकेन्द्रबहादुर चन्दलाई भेटेँ, सबै कुरा अर्थ्याएँ, खै र रत्नजी भन्छ। अनि केही नलागेपछि अनि हामी वामदेव गौतम कहाँ पुग्यौँ।
गृहमन्त्री थिए?
गृहमन्त्री उप प्रधानमन्त्री थिए। उनले यो कार्यक्रम हेरेर सम्झना, ए यस्तो रत्नजी, तुरुन्तै फोन उठाएर भन्सारको हाकिमलाई हप्कायो, विमानस्थल भन्छ हाकिमलाई, ल तुरुन्तै त्यो लिएर लैजाने भन्यो। अब उसले हजुर भन्ने बाहेक बिचा वामदेव फेरि निकै कडा गृहमन्त्री थिए, उप प्रधानमन्त्री पनि, अब लोकेन्द्रबहादुर चन्दलाई नगर्ने टाइपको। त्यसपछि अब हाम्रो जनरल म्यानेजर त्यो अङ्ग्रेज थियो, ऊ गएर केही पनि कागजपत्र नगरिकन काँधमा बोकेर ल्याए। अनि पछि मलाई भन्सारको महानिर्देशक फोन आयो, हजुर यसो यसो भएछ के गर्ने भने। हेर्नुहोस् मैले भने अब यो देशकै अवस्था अब अर्बौँको तपाईँको प्रोजेक्टै ध्वस्त हुने अवस्था, त्यसलाई हतार गरेर सेटेलाइट फोन ठाउँ ठाउँमा राख्ने, छोरो ताल नजिकै राख्ने, अनि विभिन्न त्यहाँ आयोजना अर्ली वार्निङ सिस्टम त्यही थियो।
एक प्रकारले सूचना प्रणाली भनौँ न,
अनि त्यहाँ त्यो साइरन बजाउनु पनि राखेको थियो, उसले सूचना साइरन बजाउने यति मिनटमा आउँछ भन्ने पनि हुन्थ्यो, त्यो राखियो। अनि पछि मलाई अब त्यो अङ्ग्रेजसँग कुरा गर्ने उसको हिम्मत हुँदैन फेरि नेपालीहरूको। मलाई फोन आएर रत्न के गर्ने भने मैले होइन यो राज्यको नियम होइन उल्लङ्घन कुरा आएन, तर अब इम्पोर्ट लाइसेन्स पहिले लिनुपर्ने, अब त यहाँ हतार भयो। अब तपाईँको यो इम्पोर्ट लाइसेन्सलाई लाग्ने महसुल पनि हामी बुझाउँछौँ, अनि यो सेटेलाइट फोनको भन्सार महसुल पनि जति लाग्छ हामी जस्तो बुझाउँछौँ भनेपछि अह हस् हजुर भन्यो। अनि मैले चेक काटेर पठाएँ, उसले पैसा तिरेर आयो, टुङ्ग्यो। अर्ली वार्निङ सिस्टम चाहिँ छोरो रूपमा हामीले राखेका थियौँ।
हो, त्यो कुरा यहाँ चाहिँ हामीले अवलम्बन गर्न सक्ने अवस्था थियो कि थिएन? किनभने माथि त यो त साइरन हो नि, सङ्केत हो नि यो त एक प्रकारले।
एकछिन उमेशजी, अब यो अहिले जुन हिमताल विस्फोटन भएको आशंका गरिरहेको छ त्यो टिबेटमा छ। अब त्यहाँ नेपाली गर्ने कुरा आएन नि।
तर नदी किनाराका बासिन्दाहरूलाई त गर्न सकिन्थ्यो नि।
गर्नुको लागि पहिला त्यहाँबाट राख्नु पर्यो। त्यहाँ बस्ने मान्छेले हिमताल विस्फोटन भयो भने त्यहाँ कसैले ढुकेर बस्नु पर्थ्यो। त्यो हिम के अरे हिमताल, जुन हिमताल विस्फोट भयो भने शङ्का गरिरहेको छ नि, त्यसको किनारमा अलि अग्लो ठाउँमा मान्छे बस्नु पर्थ्यो सेटेलाइट फोनसहित। ए यहाँ त यो हिउँको ढिक्का खस्यो अथवा डाँडो खस्यो भने उसले फोन गर्नु। अब त टिबेटमा त मान्छे राख्ने कुरा आएन। यदि टिबेटको हिमताल हो भने अब त्यो त चाइनाले गर्नुपर्ने काम।
फुटेको
अब यहाँ चाहिँ मैले जोड्नुपर्ने कुरा एउटा के छ भने नेपालमा एउटा ठुलो मूर्खता भइरहेछ के। अहिले जुन तपाईँले 431 मेगावाट भनिरहनु भएको छ, त्यो 431 मेगावाटले वर्षमा 4 महिना मात्रै पूर्ण क्षमता उत्पादन गर्छ, बाँकी 8 महिना उसले 143 मेगावाटमा उत्पादन गर्ने हो। अब यो चाहिँ के भने बर्खामा बिजुली धेरै उत्पादन गर्छ अरे भनेर तपाईँको ठुलो बनाउने, ठुलो बनाउँदा के भयो तपाईँको त्यो भौतिक क्षमता सिमेन्टको पनि बाँध ठुलो हुनु पर्यो, अनि टर्बाइन जेनेरेटर ठुल्ठुलो चाहियो जुन 4 महिना मात्रै चल्छ। अथवा यसरी भन्नुहोस् न, अब कुनै आयोजना 100 मेगावाटको छ भने तपाईँको अब 33 33 मेगावाट तिनवटा टर्बाइन जेनेरेटर छ भनौँ, 35 35 मेगावाट मानौँ भने 100 मेगावाटै चाहिँ 4 महिना चल्ने भयो, बाँकी अवधिमा चाहिँ 35 मेगावाट चल्ने भयो। अब यो मैले खै जोड्न खोजिरहेको छु भन्दाखेरि 4 महिना चलाउनु लागि तपाईँको 100 मेगावाटको आयोजना बनायो, अनि जुन चाहिँ तपाईँको बाँकी 8 महिना निष्क्रिय रहन्छ, लगानी तपाईँको निष्क्रिय रह्यो। अब यसको अर्को पाटो म तपाईँलाई बताउँछु। अब के भयो, अहिले निजी क्षेत्रलाई घाटामा नजाने गरेर महसुल दिइरहेको छ एनइएले। तर अब उसको वास्तवमा निजी क्षेत्रको अवस्था के छ, उसले 4 महिनाको लागि तपाईँको टेबर ठुलो राखेको छ, जबकि उसको 8 महिना त एक तिहाई मात्र उत्पादन हुने हो नि। अब राम्रो के त हुन्थ्यो भन्दाखेरि एक तिहाई मात्रैको, जस्तै 143 मेगावाट मात्रै बनाएको भए तपाईँको लगानी कम लाग्थ्यो, अनि एनइएले तिर्नु ट्यारिफ पनि कम हुन्थ्यो, अनि एनइएले ट्यारिफ कम तिर्नु परेपछि उपभोक्तामाथि भार पनि कम हुन्थ्यो। र त्योभन्दा अर्को तपाईँको जति यो बाढीमा नोक्सानी हुने, जति ठुलो उति नोक्सान बढी हुन्छ, सानो भए कम नोक्सान हुन्थ्यो। यो कुरा मनाइने पाटो छ क्या।
हजुर।
अनावश्यक रूपमा टेबर ठुलो पार्या हुनाले बढी क्षति भयो। यदि 8 महिना उत्पादन हुने बराबर जुन चाहिँ नेपालमा बिजुली खपत हुन्छ बराबर बनायो भए क्षति पनि अब भन्नुहोस् न, अब 431 मेगावाट हामी 80-90 अर्ब भन्यौँ।
हजुर।
अब त्यो 143 मेगावाट मात्रै बनाएको भए तपाईँको 30-40 अर्बमा हुन्थ्यो, क्षति 30-40 अर्ब मात्रै हुन्छ। अब यसको अर्को पाटो छ उमेशजी के भने अब त्यो किन गर्छन् त?
हो।
त्यो किन गर्छन् भने एक थरी यो हामीलाई विकास विरोधी भन्नेहरूको यो दिमाग चाहिँ केमा अड्किया छ भने हामी सोम शर्मा सपना भन्छौँ। उनीहरू चाहिँ नेपालले बिजुली बेचेर नेपाल समृद्ध हुन्छ, नेपालमा हाइड्रो डलरको बाढी आउँछ,
पैसा कमाउन सकिन्छ
भन्ने सोम शर्मा सपना लागेछ। त्यसले गर्दा ठुलो बनाएको। तर त्यो बिजुली तपाईँको बेचेर कच्चा पदार्थ जस्तो बेचेर
ठुलो बनाउँदाखेरि नि, जस्तो यहाँले ठुलो बनाउने कुरा गरिरहँदा हामीले सधैँ बर्खालाई मात्रै टार्गेट गर्दाखेरि यस्तो भएको हो, बर्खामा जति पानी छ त्यो पानी मापन गरेर हामीले सदाबार 12 महिना पानीले कति टर्बाइन चल्छ अथवा कति बिजुली उत्पादन हुन्छ भन्ने हिसाब गर्नुपर्ने थियो। हामीले बर्खामा पानी त अब बर्खामा कमिला हिँड्ने ठाउँमा पनि पानी त ठुलो आवाजसहित आउँछ हामी कहाँ त, त्यसलाई हिसाब गरेर गरे हो।
हो त।
अनि खै त एनइएले यहाँनिर अलिकति टाइट गर्नु पर्दैन, सरकारले टाइट गर्नु पर्दैन?
होइन, सरकार एनइए टाइपै त सोम शर्मा सपना बच्याएको छ त।
हामी यिनीहरू 35 वर्ष 35 भन्छन्, त्यो 35 वर्ष भाष्य अहिले पनि लागू छ। अहिलेको यो नयाँ पुस्ताको नयाँ दल जेनजी सेनजी जे भने पनि उनीहरू पनि लागू छ, उनीहरू त्यसमा लहर लागिरहेछन्। अब यसमा एउटा संवेदनशील कुरा तपाईँलाई म बताउन चाहन्छु। अब यो तपाईँ यो के कुनै पनि नेपालीले के बुझाएको छ भने नेपालमा बग्ने नदीको पानी सबै भारत जान्छ, भारत जान्छ नि,
भारतै जान्छ, समुद्रै त्यतै छ त, त्यहीँ गएर रोकिने। अझ कतिपयले त के भने यो बाढी चाहिँ अब यहाँ मात्रै के गरेको छ र अन्तिममा भारतमा गएर पो गर्छ वितण्डा, त रोकिने ठाउँ नै त्यहीँ छ भन्न थाले मान्छेले।
अथवा तपाईँले मैले हो त जाने, अब लासै त्यहाँ पुग्छ कति त है। अब के भने तथापि यही पानीले भारतले बिजुली उत्पादन गर्न सक्दैन, नेपालमा मात्र उत्पादन गर्न सक्छ र भारत नेपालमा आएर बिजुली किन्न आउँछ। यो के भन्दा यो प्रकृतिको वरदान हो। नेपाललाई, नेपाल राज्यलाई प्रकृतिले नेपाल समृद्ध बनाउन, नेपाल अर्थ दिएको वरदान हो।
यो भूगोल चाहिँ हामीलाई दिएको वरदान हो,
नेपालमा मात्रै जलविद्युत उत्पादन हुन सक्छ, भारतमा थोरै होला। अब जुन नदीमा हामीले 400-500 मेगावाट उत्पादन गर्छ त्यहाँ चाहिँ 1, 2, 4 होला, त्यो तात्विक हुँदैन। अब यसलाई म तपाईँको अर्को एउटा जोड्न चाहन्छु। यो प्रकृतिले तपाईँको मानवलाई अर्को वरदान दिएको छ। के भन्दाखेरि यो महिलालाई स्तनपान गराउन सक्ने वरदान दिएको छ। अनि त्यो महिलाले त्यो कहिले गराउन सक्छ भन्दाखेरि उसले बच्चा पाएपछि केही वर्ष मात्रै, निश्चित समय, अरू बेला उसले स्तनपान गराउन सक्दैन।
निश्चित समय।
भने मतलब त्यो स्तनपान गराउने क्षमता त्यो बच्चाको लागि वरदान हो, त्यो बच्चाको लागि हो, त्यो बच्चाको लागि मात्रै हो।
हो।
अब त्यो महिला, ती महिलाले अथवा स्तनपान गराउने महिलाले आफ्नो बच्चा चाहिँ बजार लगेर बेच्दैन। अमेरिकातिर त आइसकेको छ अरे, मान्छेको दुध पनि बेच्छन्, किनेर खाने पनि छन् रे है। अब त्यहाँ त नजाउँ। तर अब हाम्रो परिभाषा के भन्दाखेरि एउटा स्तनपान गराउने महिलाको दुध बजारमा व्याप गरिँदैन। त्यसै गरेर प्रकृतिले यो जुन जलविद्युत उत्पादन गर्ने क्षमता नेपाललाई दिएको हो, त्यो नेपाली जनता, नेपाल देशको समृद्धिको लागि दिएको हो। त्यसको व्यापारीकरण
जसरी चाहिँ एउटा आमाको दुध बच्चाका लागि वरदान हुन्छ, नेपालको भौगोलिक अवस्था हामी नेपालीका लागि वरदान थियो छ।
हो हो। अझ अर्को भाषामा भन्छु, तपाईँ निकै यसमा बुझ्ने भइसक्यो। अर्को भाषामा भन्छु, मान्छेले नेपाललाई पानीमा धनी भन्छन्, तर नेपालमा आउने पानी सबै भारत जान्छ नि। भारतलाई पानीमा धनी कहिले भनेर सुन्नु भएको छ?
हाम्रो पानी त जम्मै त्यहीँ जान्छ।
त्यहीँ जान्छ। हामीले कुनै पनि रोकेर रोक्न सक्दैनौँ। हामीले पिए पनि फेरि फर्केर त्यहीँ जान्छ, मलमूत्रमा जान्छ नि। त्यसले गर्दाखेरि नेपाललाई प्रकृतिक वरदान पानी आफैमा होइन, यो भूगर्भ र भौगोलिक अवस्था हो। यो जुन डाँडा काँडा खोज उपत्यका हो, अग्लो ठाउँबाट पानी झरेपछि मात्रै बिजुली उत्पादन हुन्छ। जुन भौगोलिक अवस्था तपाईँको भौगोलिक संरचना भारतमा छैन। त्यसैले भारत हाम्रै अब कोशीको पानी भारतमा बगेर गए पनि कोशी भारतमा कोशीमा बिजुली उत्पादन हुन सक्दैन। उसले बिजुली उत्पादनले नेपालमै आउँछ, नेपालमै चाहिन्छ उसलाई। त्यसैले अब यो म के जोडिरहेको थिएँ भने बिजुली भनेको प्रकृतिले नेपाल देश, नेपालको नागरिकलाई दिएको वरदान हो। जसरी आमाको दुध बच्चाको लागि हो, वरदान हो। अनि त्यसै गरी जसरी आमाले आफ्नो दुध बजारमा बेच्दिनन्, त्यसै गरी नेपालले पनि बजार दुध के अरे बिजुली बेच्नु हुन्न थियो। त्यो कति नै आउँछ, फेरि मुख्य कुरा कति नै आउँछ। अब हेर्नुहोस् न, अहिले खेर जाने बिजुलीको कुरा गरौँ। अहिले भारतमा हाम्रो निर्यात भएको अहिले सायद रोकिन्छ होला भनेको खेर जाने बिजुली हो।
हो।
ठिक छ, खेर जाने बिजुली बेच्नु स्वाभाविक हो, राम्रो हो। तर संसार कहाँ पुगिसक्यो भन्दाखेरि तपाईँको डेटा सेन्टर सञ्चालन गरेर बिटकोइन उत्खनन गर्न सकिन्छ। अहिले भारतमा तपाईँको निर्यात हुने 5 सेन्टमा हो। बिटकोइनबाट तपाईँको 70-80 सेन्ट आउँछ एक युनिटको। तपाईँको डेटा प्रोसेसिङ आर्टिफिसियल इन्टेलिजेन्सबाट तपाईँको $2 सम्म आउँछ भने हामी 5 सेन्टमा किन बेच्ने?
डेटा सेन्टर त सरकारले खोल्ने कुरा गरेको चर्चा धेरै आए, बजेटमा पनि आए, तर यसको फेरि विरोध हुन थाल्यो। डेटा सेन्टरले अत्यधिक पानी खोज्छ। अहिले जसरी चाहिँ हिम श्रृङ्खलाहरूमा अथवा हिमालबाट जुन जुन किसिमको वितण्डा मचाउने भोटेकोशीको बाढी आयो, यदि नेपालमा डेटा सेन्टर खोलियो, अझ झन् मुस्ताङमा खोलियो भने त यस्ता त हामीले कति बिहोर्नुपर्छ र जनधनको क्षति कति हुन्छ, हामी दिनदिनै पुर्पुरामा हात राखेर बस्नुपर्छ भन्छन्। तपाईँले डेटा सेन्टरको वकालत र यसको तपाईँले वास्तविकता भन्न थालेको धेरै वर्ष भयो। अहिले सरकारले सुन्यो कि के गर्यो, डेटा सेन्टर खोल्दैछ। तर यो डेटा सेन्टर खोल्दा पानीको अत्यधिक प्रयोग हुन्छ, जुन कुरा अमेरिका आज पानी नपाएर चाहिँ काकाकुल बनाएको छ यही डेटा सेन्टरका कारण भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई यहाँको जवाफ के छ?
पहिलो कुरा त अमेरिकामा पहिलो डेटा सेन्टर खोल्न लागेको होइन। अहिले बढी खाए चिनी पनि तितो हुन्छ भने जस्तै बढी भएर आएको हो। दोस्रो, तपाईँको डेटा सेन्टरलाई तपाईँको चिस्याउनलाई पानी मात्रै चाहिन्छ भन्ने छैन, एउटा केमिकल कुल्यान्ट भन्ने केमिकल पाइन्छ, त्यसले पनि चिस्याउन सकिन्छ। तेस्रो, ठिक छ, मुस्ताङमा बनायो अथवा तपाईँको सगरमाथाको बेस क्याम्पमा डेटा सेन्टर खोल्यो भने त सगरमाथा हिउँ पग्लेर आउँछ। अनि त्यहाँ डेटा सेन्टर खोल्न किन मूर्खता गर्ने त? अरू ठाउँ छैन, हिउँ हिमालकै नजिक गर्नुपर्छ? पर्दैन नि। त्यत्रो तराई छ, अब मध्ये के अरे पहाडी भेग छ, उपत्यका छ, दाङमा गरे भयो, काठमाडौँ गरे भयो, पोखरामा गरे भयो, यहाँ हिमाल छैन नि। अनि यो चाहिँ के भन्दाखेरि राम्रो काम गर्न लाग्यो भने पनि तपाईँको अड्का लगाउने। अब एउटाले मलाई नै सोध्यो, मलाई सोध्यो के अरे हिउँ पग्लिन्छ अरे भनेर। मैले हो पग्लिन्छ, यदि हिमालको फेदीमा डेटा सेन्टर खोल्यो भने भन्दै। अलिकति अतिशयोक्ति कुरा गर्ने के। अब अमेरिकालाई चाहिँ तपाईँको सयौँ डेटा सेन्टर भइसक्यो, अब तर भारत छैन। भारतमा मुकेश अम्बानीले गुजरातमा जामनगरमा संसारको सबभन्दा ठुलो डेटा सेन्टर खोल्दैछ। उसलाई पनि त यो समस्या त हुन्छ नि, हुन्थ्यो होला होइन र? उसको पनि हिमाल छ। अनि गौतम अडानीले विशाखापट्टनममा अर्को डेटा सेन्टर खोल्दैछ। त्यसैले डेटा सेन्टर आफैमा अभिशाप होइन, तर त्यसलाई कहाँनिर राख्ने, कसरी गर्ने भन्ने बुद्धि चाहियो। त्यो त औषधि नै पनि धेरै खाँदा ओभरडोज हुँदैन, ज्यान जान सक्छ नि। त्यसैले त्यसलाई ठिक्क मात्रामा गऱ्यो भने फाइदा लिन सकिन्छ।
अब जस्तो अलिकति म फेरि अघिकै हाम्रो यो विद्युत पावर हाउसहरूकै कुरामा आएँ, जस्तो पावर हाउस, हेड वर्क्स, इन्टेक, यो टेक्निकल शब्द रहेछ नि, यहाँले बुझ्नुहुन्छ। अनि सुरुङ प्रसारण लाइनमध्ये सबैभन्दा बढी जोखिम र सबैभन्दा बढी असर तपाईँले टेलिभिजन हेर्दा, सञ्चार माध्यममा हेर्दा, त्यहाँ आएको देख्दा सबैभन्दा बढी असर चाहिँ कहाँनिर पर्यो जस्तो लाग्छ यहाँले? त्यही सम्बन्धीमा चाहिँ अलिक चाख राख्ने हुनाले मैले यो
अब हेर्नुहोस्, अब जमिन माथि एक्सपोजर, माथि देखिनेको हिसाबले बाँध सबभन्दा माथि, अब त्यो पानी बाढी आयो भने बाँधलाई त हानिहाल्छ है। अब तर अब अनि अब विद्युत गृह पनि जमिन माथि छ भने त्यसलाई पनि हानिहाल्छ। अनि के हुन्छ भने विद्युत गृहमा पनि तपाईँको टर्बाइन जेनेरेटर हुन्छ। अब टर्बाइन जेनेरेटर त, टर्बाइन त पानीले नै घुम्ने हो, तर त्यहाँ मैलो पानी हिलो गयो भने त्यो पनि बिग्रिन्छ। अब अहिलेको अवस्थामा के भयो, अब इभन त्यहाँको प्राविधिक थाहा छैन, मलाई पनि थाहा हुने कुरा भएन। तर क्षति चाहिँ त्यो बाढी, अब जुन अहिले त लेदोसहित आयो, पानी मात्र होइन नि, अब त्यो के अरे झारपात, ग्यास सिलिन्डर समेत आयो नि, त्यसले त के के गर्यो थाहै हुन्न अहिलेको अवस्था। त्यो त के अरे मिहिन रूपमा अध्ययन, सर्वेक्षण गरे भने थाहा हुन्छ।
अब जस्तो निर्माणाधीन आयोजनाका क्षति चाहिँ यति भयो भनेर कसरी निकाल्ने त अब त्यहाँको?
होइन, त्यो त तपाईँको आयोजनामै अब यो फेरि सरकारले नबनाऊ भनिरहेछ, अब त्यहाँ चाइनिजले भनिरहेछ, त्यहाँ जुन नदी जुन छेकिएको हो त्यो पुरै खुलिसकेको छैन, अनि त्यो पुरै दोस्रो खोल्दाखेरि फेरि आउन सक्छ भनिरहेछ। त्यस कारण अब त्यो जुन नदी थुनेको त्यो ढिस्को त्यहाँबाट पुरै नहटेसम्म चाहिँ अब के कस्तो भनेर जाँच पडताल गर्ने अवस्था आउँदैन।
जस्तो निर्माण सम्पन्न भएको त लागत यति भएको थियो भन्ने एउटा टेन्टेटिभ अनुमान छ, अब निर्माणाधीनको चाहिँ कसरी थाहा पाउने भन्ने कुरो हो।
अनि त्यति त तपाईँको आयोजनामै गएर स्थलगत अनुगमन नगरेर थाहा हुँदैन।
अब क्षतिग्रस्त आयोजनाको अघि हामीले चर्चा गऱ्यौँ, कति छ के छ त्यो त आएको छैन। तपाईँको अनुमानमा यो सञ्चालनमा, पुनः सञ्चालनमा आउन तत्काल त सम्भव छैन, वर्ष दिन, 2 वर्ष, 5 वर्ष, 10 वर्ष पनि लाग्न सक्छ?
होइन, 5 वर्ष 10 वर्ष नभनौँ उमेशजी, तर अब फेरि उही क्षति कति भयो भन्नेमा आधारित हुन्छ। तपाईँको अब खालि अब बाँध मात्रै क्षति भयो हो कि भने त्यो बाँध त अब 2 वर्षमा बनाउन सकिन्छ। अब त तपाईँको नदीमा बनाउनु भने दुईवटा, एउटा यो सुक्खायाममा बनाउन सकिन्छ, ठुलो भने दुईवटा सुक्खायाम चाहिएला। तर अब तपाईँको टर्बाइन जेनेरेटरमै पानी पस्या छ, लेदो पस्या छ भने त त्यो झिकेर नयाँ ल्याउनु पर्छ, नयाँ बनाउनु पर्छ।
त्यसको लागि चाहिँ अलिकति अब मूल गरेर बर्खा त अहिले हामीले त्यति फिल गरेका छैनौँ। हिउँद त हाम्रो लागि त यी सबै आयोजनाहरू सञ्चालन हुँदा पनि तनावका वर्ष भएका हुन्। हिमनदी सुकेर अब पानी कम भयो अरे भन्ने समाचार हामीले हिउँदमा पढ्थ्यौँ। अब अहिले त हिमनदी सुक्या मात्रै होइन, आयोजनै ध्वस्तै भएका छन्। हिउँद चाहिँ कसरी हामीले सम्बोधन गरौँला त? अब यो अहिले बर्खामा त हामीलाई थाहा भएको छैन।
होइन, हिउँदको लागि त अब यहाँबाट जान्छन्, मोदीको गोडा गोडा सरा मोल्छन्, बिजुली ल्याउँछन् महँगो भए पनि।
भनेपछि त्यो पनि त हाम्रो टाउकोमै थपिने हो नि फेरि।
होइन, त सबै थोक हाम्रै टाउकोमा उमेशजी। अहिले भनौँ, अहिले जुन 80, अहिले के अरे 80 अर्बको जुन नोक्सान भयो मैले भनिरहेको छु, त्यो चाहिँ मैले अघि बिमाले तिर्छ नि भने, तर बिमाले तिर्ने भनेको मतलबै त्यो हामीबाट जाने हो।
अब कसरी तिर्छ त बिमाले? यत्रो एउटा छैन, धेरै क्षति छ।
बिमाले त पुनर्बिमा गराएको हुन्छ, ऊ एक्लैले तिर्ने होइन।
अब कति बैङ्कबाट ऋण पनि होला नि, त्यो बैङ्कले के गर्छ अब यो?
होइन, ब्याङ्कको त मिटर चलिरहन्छ नि, ब्याङ्कको मिटर चलिरहन्छ, उसले रोकिँदैन। उसले ढिलोमा उसले के अरे ब्याज पनि पुँजीकरण गरिदेला।
अब यो प्रवर्धकले बेहोर्ने हो कि सरकारले बेहोर्ने हो त यो आयोजना बनाउनु? निजी क्षेत्रका पनि छन् फेरि त्यहाँ।
सरकारले, अब सरकारले त तपाईँको बेहोर्ने कुरै हुँदैन। म सधैँ भन्छु, यो त बिमा गर्नै पर्छ, अत्यावश्यक छ, अनिवार्य हो, बिमाबाटै तिर्ने हो, सरकारले तिर्ने कुरा आउँदैन। तपाईँको परार त पूर्वमा बाढी गएको थियो नि।
हजुर।
पूर्वमा अनि कतिवटा जलविद्युत आयोजना ध्वस्त भएको थियो, क्षति भएको थियो। त्यति बेला ती आयोजनाका प्रवर्धकहरूले सरकारसँग क्षतिपूर्ति माग्न हिँडेका थिए। अनि मैले भने, "न, यो सरकारले तिर्ने चिज होइन, यो त बिमाले तिर्ने, बिमा गरे भइहाल्छ, बिमा गरेकै हुन्छ, बिमाले तिर्छ, सरकारले तिर्ने होइन" भनेर र तिरेन पनि।
तर बिमाले तिर्यो भने तपाईँले भने जस्तो त्यो त हाम्रै पैसा हो फेरि जाने।
इभेन्चुअली हाम्रै थाप्रो त हाम्रै हो।
अब जस्तो यहाँसँग कुराकानी गर्दा मैले के यसो अनुमान लाएँ भने, अब नेपालमा जलविद्युत आयोजनाहरू प्राय चाहिँ अब हामीलाई प्रकृतिले दिएको वरदान भनौँ, अघि यहाँले भनिसक्नुभयो, इन्डियाले त्यो निकाल्न सक्दैन, हामीले निकाल्न सक्छौँ। तर अब जोखिम त भयो नि, पहिरोको जोखिम भए, बाढीको जोखिम भयो, हिम नदी फुट्ने भयो, हिमताल विस्फोट हुने भयो। अब यसको लागि चाहिँ हामीले यो विस्फोटको छुट्टै नक्सा बनाएर त्यसको संरक्षणको लागि छुट्टै गर्नुपर्ने हो कि अब कहिलेसम्म यस्तो बिहोर्ने त फेरि? वरदानमा त अभिशाप पनि रहेछ नि जोडिएको।
होइन, वरदान र अभिशाप त सँगसँगै आउँछ नि। अब यहीँनिर म के भन्छु भने, यो जुन पैठो जोरी खोल्ने भने नि, पैठो जोरी खोल्ने काम हुनाले नेपाललाई नै आवश्यक छ भने मात्रै जलविद्युत आयोजना बनाउने, निर्यात गर्ने गरी नबनाउने। यो अब जुन जनशक्ति अहिले तपाईँको मारिए, बेपत्ता भए नि, तिनीहरू त भारतमा बिजुली बेच्नुको लागि मारिया हुन् नि। तिनीहरू त तपाईँको एक तिहाई
नेपालको लागि त बिजुली हामीलाई पुग्ने त थियो, होइन त?
पुग्ने होइन,
अब 10 वर्षमा भारतलाई 10,000 मेगावाट दिने कुरो छ हामीले।
छ, हामीलाई पुग्ने त थिएन। तर यो तपाईँको डिजाइन नै फल्टी भयो। के भन्छ भने उनीहरू एक तिहाई उत्पादन हुने नदीबाट सुखयाममा पुरा तेब्बर उत्पादन गर्ने बनायो। त्यसले गर्दा अब तेब्बर उत्पादन गर्ने बनाउँदाखेरि आयोजना ठुलो भयो, क्षति पनि धेरै भयो। अनि तपाईँको सुखयाममा हामीले पाउने एक तिहाई मात्रै हो। अनि त्यो दुई तिहाई बाँकी चाहिँ भारतलाई निर्यात गर्ने, निर्यात गर्नु त मूर्खता पराकाष्ठा हो।
भने भारतका लागि चाहिँ हाम्रा प्राविधिकहरू भारतका लागि मरे, हाम्रा चाहिँ कर्मचारी ओहो।
भन्दा अत्युक्ति हुँदैन। हुँदैन।
जरुरी थिएन त्यो बनाउन?
त्यही त भनिदिएको छु। होइन, यो विकास र विनाशको कुरा गरौँ। अब एउटा सिद्धान्त के भनिन्छ भने तपाईँको नदीलाई प्राकृतिक बग्न दिनुपर्छ भन्ने सिद्धान्त छ।
हो।
त्यसलाई छेक्नु ओर्नु हुन्न। तर अब जलविद्युत आयोजना भने छेकेरै बनाउने हो। अब त्यसैले गर्दाखेरि अब नेपालकै लागि, नेपाली जनताकै लागि आवश्यक भयो भने मात्रै बनाउने। यो भारतलाई फेरि भारतले बिजुली बेच्ने भनेको के हो भने भारतलाई समृद्ध बनाउनु हो। तपाईँलाई याद होला कि नहोला, मैले भन्ने कुरा यो
पटक पटक भन्नुभएको छ नि, जति बिजुली खपत गर्यो त्यति समृद्ध बन्ने हो।
86 सेन्ट नेपालमा बिजुली उत्पादन नेपालमा खपत भने 86 सेन्ट अभिवृद्धि हुन्छ भने 112, 13, 14 रुपियाँ कति हुन्छ भने अब भारतले लगेपछि त भारतमा मूल्य अभिवृद्धि त्यति हुन्छ नि, भारत त्यति समृद्ध हुन्छ नि। नेपालमा नेपाली जनताले जनशक्ति, के अरे, जोखिम मोलेर, नेपाली नागरिकहरू पीडा भोगेर भारतमा किन हामी समृद्ध बनाउने? भारतमा किन हामीलाई उसलाई
ज्यानको बाजी थापेर हेरौँ न, आज त कति मान्छे चाहिँ हाइड्रोसँग जोडिएका थुप्रै मान्छेहरू बेपत्ता भइरहेछन्।
हो।
अब नेपालका लागि हो भने अब हामीले बिजुली निकाल्न बन्द गरे हुन्छ, होइन?
निकाल्न बन्द गर्ने होइन, विचार पुर्याएर अघि तपाईँले जो अर्ली वार्निङ सिस्टमको कुरा गर्नु भएको थियो, त्यो गरेर, जस्तै तामाकोसी के अरे हामीले खिम्तीमा गरायो नि, अनि त्यो छोरलमा के पनि भयो पछि यो विदेशी सहयोग लिएर त्यो छोरलवाको तालको तपाईँको सतह घटाउनलाई सानो काटेर त्यहाँबाट पानी निकाल्यौँ। त्यहाँ पानीको सतह त्यसरी घटाएको पनि छ। विस्फोट होला भने विस्फोट भएको छैन। तपाईँको 2054-55 सालमै विस्फोट हुन्छ भनेर हल्ला हलीखली गरे छोरलमा विस्फोट भएको छैन। किनभने त्यसको हामीले सतह घटायौँ। त्यही गर्न सकिन्छ। तर त्यसको लागि के हुनु पर्यो? अध्ययन हुनु पर्यो। जलविद्युत आयोजना भने ढ्याकढ्याक बनाउनु होइन।
त्यसको माथिल्लो तटी इलाकामा हिमताल के कस्ता छन्, त्यहाँ अब के अरे यो पहाडमा पहिरो गएर कति छ। अब अहिले भनौँ न, एउटा अहिले थ्योरी के छ भन्दाखेरि पहिरो झरेर नदी थुनिएर बिस्यारी बन्यो, पछि त्यही विस्फोट भयो भन्ने छ नि। त्यस कारण यहाँ तपाईँले जलविद्युत आयोजना बनाउँदै हुनुहुन्छ, त्यो माथिल्लो तटमा कति पहिरोहरू गएको छ हेर्नु पऱ्यो। पहिरो गएको मुनि त बनाउनु भएन, होइन? कुनै बेला त्यो पहिरो खर्र तल झरेर नदी थुनिएर बिस्यारी बनेर अनि त्यसपछि त्यो विस्फोट भयो भने त जलविद्युत आयोजना जान्छ। त्यो त व्यापक अध्ययन गर्नु पऱ्यो। त्यसैले म के भनिरहेको छु, मैले अलिकति विरोधाभासपूर्ण कुरा गरेँ। एउटा चाहिँ भारतलाई निर्यात गर्नु लागि बनाउने नै मूर्खता हो। जसरी एउटा स्त्रीले बच्चाले स्तनपान गर्छ, त्यो बिजुली, त्यो दुध बेचिँदैन। अनि अर्को चाहिँ नेपालकै लागि बनाउने, नेपालको समृद्धिलाई बनाउने र बनाउँदाखेरि राम्ररी अध्ययन अनुसन्धान गरेर अनि माथिल्लो तटमा तपाईँको के कस्तो जोखिम छ भन्ने निर्क्योल गरेर त्यसको चाहिँ निराकरण गरेर मात्रै बनाउनुपर्छ।
यो कुरा गर्न सक्यो र यसमा ध्यान दिन सक्यो भने अब बाँकी यसपछि पनि क्षति त कति हुन्छ भन्न सक्ने अवस्था छैन। ती क्षतिबाट जोगियोला, होइन भने त फेरि नेपालीको बानी त के छ भने अहिले तत्कालको लागि चाहिँ के के नभयो, दुःख पीडा भयो भनेर हामी चाहिँ हारगुहार गर्छौँ, वर्ष दिनमा फेरि बिर्सिहाल्छौँ। भूकम्प गएको केही वर्षसम्म त अग्ला घर बनाउन छोड्यो, अग्ला घर बनाउने छोडेर हिँड्यौँ, फेरि उस्तै घर बन्न थाल्यो, उस्तै संरचना। 72 वैशाख 12 फेरि आयो भने के के हुने हो भन्न सकिन्न। हामी त के रहेछौँ भनेपछि तत्कालका लागि चाहिँ हामी अत्तालिन्छौँ, तर दीर्घकालका लागि हामी सोच्दै सोच्दैनौँ र आज यो क्षति बेहोरिरहेछौँ।
हामी हाम्रो खराब बानी के भने हामी पाठ सिक्दैनौँ।
पाठ सिक्दैनौँ।
अब अहिले तपाईँ र मेरो निष्कर्ष के हुनु पर्यो भने नेपाली जनताले, यो सरकारले पाठ सिकोस्।
सिकोस्। होइन भने त फेरि अझै योभन्दा विकराल क्षति बेहोर्न पर्ने स्थिति त आउँछ।
अनि तपाईँ नदी छेकेर आयोजना बनाउनुहुन्छ, नदी त बौलाउँछ बौलाउँछ, कुनै न कुनै दिन बौलाउँछ।
पाठ सिकौँ।
अब तपाईँको रोसी खोलाको कुरा गरौँ न, रोसी खोला सबैले हेप्थे, हेप्थे नि, सानो थियो नि।
हेप्थे। के के वितण्डा गर्यो देख्यौँ त हामीले। त्यसकारण पाठ सिक्नु नै आजको महत्त्वपूर्ण विषय रहेछ भन्ने कुरा चाहिँ यहाँसँग कुराको कन्क्लुजन चाहिँ मैले त्यही निकालेँ। यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। नमस्ते।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti Education always welcomes you.